तरकारीमा चाहिँ स्वाद हुन्छ, यता चाहिँ मार्क्स हुन्छ हैन। अब हेर्नुहोस्, यो चाहिँ तथ्याङ्क शास्त्रबाट सोधेको क्वेसन हो। एउटा प्लास्टिक कारखानाका कामदारको सङ्ख्या दैनिक ज्यालाको तालिका यस प्रकार छन्। ज्याला एक्स दिएको छ, एफ दिएको छ हैन। 0 देखि 50, 50 देखि 100, 100 देखि 150, 150 देखि 200, 200 देखि 250, 250 देखि 300, 3 7 10 8 6 1 हैन। त अब प्रश्नहरूको उत्तर दिनुहोस्। प्रति कामदारको औसत वार्षिक आम्दानी कति रहेछ? औसत वार्षिक आम्दानी भनेको के निकाल्नु पर्यो? एभरेज हैन। एभरेज औसत निकाल्न भनेको छ भने एभरेज निकाल्नु पर्यो, औसत हैन, मिन। त्यसपछि कारखानाले एक दिनमा कामदारहरूलाई कति ज्याला दिएको रहेछ पत्ता लगाउनुहोस्। यो चाहिँ पहिलो क को चाहिँ 3 मार्क्स, ख को लागि 2 मार्क्स गरेर टोटल 5 मार्क्स रहेछ। अब यो चाहिँ सोलुसन कसरी गर्ने? हेर्नुहोस्, एक्स एफ एम भनेको मिड पोइन्ट निकाल्ने अनि एक्स एफलाई मल्टिप्लाई गरेर एफएम निकाल्ने। अब हेर्नुहोस् त, 0 देखि 50, 50 देखि 100, 100 देखि 150, 150 देखि 200, 200 देखि 250, 250 देखि 300, यहाँ कति छ? 3 7 10 8 6 1 छ हैन। सबैलाई एड गर्ने, 3 प्लस 7 प्लस 10 प्लस 8 प्लस 6 प्लस 1 गरेर कति आउँछ? 35। भनेपछि यो चाहिँ टोटल एफ आउँछ हैन। भनेपछि कतिजना कामदार छ सोध्यो भने यहाँ 35 लेख्ने। टोटल यो कामदारको सङ्ख्याको एड गरेर के एनले जनाउँछ, नम्बर अफ कामदार भन्छ हैन, लेबर। अब हेर्नुहोस्, यम भनेको के हुन्छ? मध्य के अरे मिड पोइन्ट भन्छ, मध्य भैलु। अब यसको लागि कसरी निकाल्ने भनेपछि यसको लागि हेर्नुहोस् कसरी निकाल्ने। फर्स्ट पोइन्ट लोवर लिमिट भन्छ यसलाई, यसलाई के भन्छ? लोवर लिमिट, यसलाई अप्पर लिमिट हैन। तल्लो श्रेणी माथिल्लो श्रेणी, लोवर लिमिट अप्पर लिमिट। लोवर लिमिट भनेपछि कति छ? लोवर लिमिट र अप्पर लिमिटलाई एड गर्ने अनि डिभाइड बाई 2 गर्ने। 50 प्लस 0 कति? 50 डिभाइड बाई 2 गरेपछि कति आउँछ? 25 आयो हैन। भनेपछि यो 25 आयो। त्यस्तै यसको लागि के गर्ने? यो lower limit plus upper limit गर्ने हैन। हेर्नुहोस्, 50 प्लस 100 डिभाइड बाई 2 गर्ने भनेपछि 50 प्लस 100 कति हुन्छ? 150 डिभाइड बाई 2 गरेपछि कति हुन्छ? 75। सबै त्यसरी निकालेको छ। यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2 गरेर सबै यहाँ आयो हैन। अब एफएमको लागि के गर्ने? एफ र एमलाई मल्टिप्लाई गरेर यहाँ आयो। 25, 3 गुणे 25 इक्वल टु 75 आयो। 7 गुणे 75 इक्वल टु कति हो? 525। त्यस्तै यो सबैलाई एड के अरे मल्टिप्लाई गरेर अनि यहाँ चाहिँ सबैलाई एड गर्ने, 75 प्लस 525 प्लस 1250 प्लस 1400 प्लस 1350 प्लस 275 गरेर कति आयो? 4875 टोटल एफएम आयो हैन। अब औसत जाला कति छ भने चाहिँ एक्स बार निकाल्नु पऱ्यो हैन। मिन, मिनको फर्मुला के हुन्छ? Summation of FM by N. यो समेसन एफएम कति छ? 4875 डिभाइड बाई 35 भनेपछि कति आयो? 139.28 हैन। अब हेर्नुहोस्, खमा चाहिँ के थियो? कामदारलाई दिएको ज्याला जम्मा ज्याला कति छ? जम्मा ज्यालाको लागि माथिदेखि तलसम्म सबै एड गरिदिनु पऱ्यो हैन। यहाँको हेर्नुहोस् त, यतापट्टि 75 प्लस 525 प्लस 1250 प्लस 1400 प्लस 1350 प्लस 250 हैन। टोटल दिएको ज्याला हैन कति छ? 4875, त्यही यहाँ लिएको छ रु 4875। अब हेर्नुहोस्, क्वेसन नम्बर 5 मा चाहिँ के थियो?